भगवान भोलेनाथका भक्तहरूको दर्शनले पनि पुण्य प्राप्त हुन्छ। तर भस्म कसरी बनाउने, त्रिपुण्ड कसरी बनाउने रे, सुन्नु है। त्रिपुण्ड बनाउने तरिका पनि यहाँ वर्णन गरिएको छ। बडो सुन्दर भावसँग यहाँ आज श्री शिव महापुराणमा उल्लेख गरिएको छ। त्रिपुण्ड धारण गर्दा पनि मोक्ष मिल्दछ, भगवान शङ्करजीको सानिध्यता प्राप्त हुँदछ र बनाउने तरिका बडो सुन्दर भावसँग यहाँ वर्णन गर्नुहुन्छ। सर्वप्रथम त के गर्ने रे भने काली गाईको गोबरलाई भुइँमा नझारिकन हातमा थाप्नु रे। सुन्नु है, जसले चन्दन लाउनुहुन्छ, हजुरहरू चन्दन लगाइरहनु भएको छ त्यो ठिक छ, तर त्यो पनि पवित्र छ, यो पनि पवित्र छ। जसले चन्दन लाउने इच्छा राख्नुहुन्छ भने भस्म घरमै बनाउन सकिन्छ, त्रिपुण्ड धारण गर्ने तिलक घरमै बनाउन सकिन्छ अरे है। यो शुद्ध धारण सुन्नु है कसरी बनाउनु पर्छ अरे। काली गाईको गोबरलाई भुइँमा झर्न नदिकन पहिला हातमा थाप्ने रे। त्यो हातमा थापेको गोबरलाई लगेर बेलपत्रका समिदा, समीका समिदा, अनेक वृक्षका समिदालाई, पिपलका वृक्षका समिदाहरू हुन्छन् नि, समिदा भनेको बुझ्नुहुन्छ? बुझ्नुहुन्छ? यज्ञ हवन गर्ने दाउरा, अब बुझ्नुभयो? हो, समिदालाई राखेर गोबर राखेर त्यसमा हवन गर्ने। कुन मन्त्रले हवन गर्ने? श्री शिवाय नमस्तुभ्यम। के भन्ने रे हजुर? अलि जोडले भनिदिनु। यो शिव महापुराणको महामन्त्र हो, हजुरहरूलाई म भन्छु है, सुन्नु। जसरी भागवत श्रवण गर्दा भागवतजीको महामन्त्र ओम नमो भगवते वासुदेवाय, के हो रे भागवतजीको मन्त्र? अलि जोडले भनिदिनु न हजुर। आज एकादशी, बिहान बिहान भोकै आउनुभयो होला, आवाजै आएन। ओम नमो भगवते वासुदेवाय भनिदिनु त सबैले। यो भागवतजीको महामन्त्र हो। त्यस्तै शिव महापुराणको महामन्त्र श्री शिवाय नमस्तुभ्यम। भगवान शङ्करजी जो साक्षात परब्रह्म परमेश्वर, त्रिकालदर्शी, त्रिनेत्रधारी, आशुतोष संहारकर्ता, ब्रह्माण्डका अधिपति नायक, उनै श्री पशुपतिनाथ भगवान, जसको यो महामन्त्रले उच्चारण गर्दै हवन गर्ने। यदि यो मन्त्र आउँदैन भने पनि ओम नमः शिवाय भन्ने, त्यो पनि आउँदैन भने शिव शिव भन्न आउँछ नि, आउँछ नि हजुर, आउँछ आउँदैन? शिवपुराणमा एउटा कथा आउँछ कि अन्तिम अन्तिमतिर, सुन्नु है कस्तो कथा आउँछ भने, एक भक्त हुन्छन्, ती भक्त बिहानदेखि बेलुकासम्म खाने अन्न छैन घरमा। तब घर छोडेर जान्छन्, म आज दाउरा काटेर ल्याउँछु र यसो बेचेर आजको भोजन टार्छु भनेर जान्छ। खोज्न जाँदा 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 जङ्गलको बीच बीचमा पुगे, अन्धकार भयो, रात्रिको समय छ, एउटा वृक्षमा चढ्छन्। फागुनको मास, जाडोको महिना, राति पानी पर्छ, मध्यरात भयो, धरधरी पानी परेको छ, जाडोले लग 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 कामेका छन्। जाडोले काम्दै शिव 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 भन्दै त्यो वृक्षका पत्ता टिप्दै भुइँमा फाल्दै, पत्ता टिप्दै भुइँमा फाल्दै गर्दै थिए। शङ्करजी प्रकट हुनुभयो। बोल्नु शिव शङ्कर भगवानको। भोले बाबा प्रसन्न भएर भन्नुहुन्छ, भक्त तिमीलाई म के प्रदान गरौँ? यो लोकमा पनि सुख दिन्छु, परलोकमा पनि तिमीलाई चरणमा लिन्छु। किन मैले यस्तो के काम गरेँ? आजसम्म मैले भगवानको नाम पनि लिएको छैन, सुन्दर कर्म पनि गरेको छैन, मन्दिर देवालय गएको पनि छैन, के गरेछु त यस्तो काम भन्दा, आज महाशिवरात्रिको दिन तिमी रातभर जागराम बस्यौ अनि यो बेलपत्रको वृक्षमा चढेर मलाई पत्र टिप्दै भुइँमा फाल्दै यहाँ तल मेरो शिवलिङ्ग छ, यो शिवलिङ्गमा अर्थात् बेलपत्रको वृक्षमा पनि भगवान भोलेनाथ विराजमान हुनुहुन्छ। भगवान भन्नुहुन्छ, म यहाँ विराजमान छु, तिमीले मलाई बेलपत्र 108 बेलपत्र टिपेर चढायौ, रातभरि जागरण बस्यौ, आकाशबाट जलवृष्टि भयो, तिमी शुद्ध भयौ, दिनभर निराहार भोकै थियौ, व्रत पनि भयो, ध्यान पनि भयो, साधना पनि भयो, मेरो पुकार पनि भयो, तुरुन्तै आफ्नो चरणमा लिनुभयो। भोले बाबा साह्रै भोले हुनुहुन्छ। हेर्नुहोस्, भोले बाबाले हेर्नुहुन्न कि यो पात्र हो कि कुपात्र हो, यो कति पापी छ, यो ज्ञानी छ कि अज्ञानी छ। भगवान गोरो कालो अग्लो होचो केही पनि हेर्नुहुन्न, बस हजुरको मन हेर्नुहुन्छ, त्यो मन कस्तो छ। त्यही भएर भगवान भोलेनाथ जो भोला भण्डारी, जो साक्षात प्रभु परमात्मा, जसको सानिध्यमा आज यो दिव्य श्री शिव महापुराणको कथाको आनन्द लिट्ने अवसर हामी सबैलाई प्राप्त भयो। श्री शिवशंकर भोलानाथको
जय हो।
जय जय हो भोले बाबा हर बम बम। सबैले भन्नु होला है।
जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम। जय जय हो भोले बाबा हर बम बम।
बम बम हर बम बम हर बम बम हर बम।
बम बम हर बम बम हर बम बम हर बम।
जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम। बम बम।
कैलाशवासी हृदय निवासी,
कैलाशवासी हृदय निवासी,
कैलाशवासी हृदय निवासी,
कैलाशवासी हृदय निवासी,
संहार करता हे अविनाशी,
संहार करता हे अविनाशी।
डमरू बजाउँछन् डम डम डम,
डमरू बजाउँछन् डम डम डम।
जय जय हो भोले बाबा हर बम बम।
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 बम बम हर बम बम हर बम बम हर बम।
बम बम हर बम बम हर बम बम हर बम। शम्भो।
भस्म लगाई चन्दन लगाई,
भस्म लगाई चन्दन लगाई,
भस्म लगाई चन्दन लगाई,
भस्म लगाई चन्दन लगाई,
बाघम्बर माथि बस्छौ रमाई,
बाघम्बर माथि बस्छौ रमाई,
चन्द्रमा टल्कन्छ टल टल टल,
चन्द्रमा टल्कन्छ टल टल टल।
जय जय हो भोले बाबा हर बम बम।
शम्भो जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम।
जय जय हो भोले बाबा हर बम बम।
बम बम हर बम बम हर बम बम हर बम।
बम बम हर बम बम हर बम बम हर बम। शम्भो।
नागको माला नीलो छ गला,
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 निधारमा उनको अग्निको ज्वाला,
निधारमा उनको अग्निको ज्वाला,
त्रिनेत्र बल्दछ दन दन दन,
त्रिनेत्र बल्दछ दन दन दन।
जय जय हो भोले बाबा हर बम बम,
जय जय हो भोले बाबा हर बम बम,
जय जय हो भोले बाबा हर बम बम,
शम्भो जय जय हो भोले बाबा हर बम बम,
बम बम हर बम बम हर बम बम हर बम।
बम बम हर बम बम हर बम बम हर बम।
शम्भो सबैले हात माथि राखेर 1 2 3 4, 1 2 3 4, ताली सेवा गरिदिनु।
जटामा गङ्गा छन् तिमीसँग,
जटामा गङ्गा छन् तिमीसँग,
जटामा गङ्गा छन् तिमीसँग,
जटामा गङ्गा छन् तिमीसँग,
खेल्दछौ जुवा पार्वतीसँग,
खेल्दछौ जुवा पार्वतीसँग,
नाच्दछौ नटराज छम छम छम,
नाच्दछौ नटराज छम छम छम।
जय जय हो भोले बाबा हर बम बम,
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 शम्भो जय जय हो भोले बाबा हर बम बम,
बम बम हर बम बम हर बम बम हर बम,
बम बम हर बम बम हर बम बम हर बम,
बम बम हर बम बम हर बम बम हर बम।
बम बम हर बम बम हर बम बम हर बम बम।
सबैले एकचोटि भन्नु त बोल बम।
बोल बम।
शिवशङ्कर भोलानाथको श्री पशुपतिनाथ भगवानको
जय हो। जय हो।
आजको आनन्दको
जय हो।